जय मसीह सम्पूर्ण साथीहरूलाई। म छु अहिले चाहिँ तपाईँहरूको साथी रेबी नेयोङ लिम्बू होइन। अनि म चाहिँ अब यहाँ तपाईँहरूलाई चाहिँ शिरीषको फुलको भिडियो देखाउनुको लागि चाहिँ यसो आइरहेको छु। यहाँ देख्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब म यहाँ मेरो भाइलाई देखाउँछु। म चाहिँ भागेको हेर न त्यो त।
के हुँदैन।
यहाँ चाहिँ मेरो भाइ आउँदै थियो कि देखाउँछु भन्नु बित्तिकै फेरि गेटदेखि भित्र छिरी गयो। अनि यहाँ छ हाम्रो हिरोनी।
हेलो एभ्रिवान, हाम्रो घोपा क्याम्पमा फुल फुलिरहेछ, हेर्नुहोस्।
आइज न जसको छिटो। अनि यहाँ चाहिँ अब म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ भित्र देखाउनु खोजेको, तर यहाँ चाहिँ गल्फ खेलिरहेको हुन्छ। अनि गल्फ खेलेकोलाई चाहिँ हामीलाई चाहिँ भित्र छिर्नु चाहिँ दिँदैन होइन। अनि खेलिसक्यो भने छिरौँ भनेर चाहिँ यहाँ बाटो हेरिरहेछौँ होइन। तर खेल्ने काम चाहिँ साथीहरू भइरहेको छ एकैछिन। तर पनि तिनकुनेमा, ए तिनकुने भन्दा चाहिँ तल क्याम्पको तलतिर पनि छ। अब हामी त्यहाँ गएर आएर चाहिँ सायद यहाँ आउन सक्छौँ। साथीहरू फलो गर्नु होला, हेर्दै गर्नु होला है त। अब फुलहरू भनेको चाहिँ यहाँ यस्तो छ होइन। यो फुल पनि एकदम राम्रो लाग्छ है मलाई यो। ओ my God, यसको यहाँ त कति थियो, अहिले चाहिँ यहाँ अलिकति ऊ भएछ होइन। अब फेरि म त हाइट नभएर भेट्दिनँ पो त यहाँ देखाउमा। यहाँ चाहिँ हेर्नु साथीहरू, यो चाहिँ शिरीषको फुल हो होइन। यस्तो दामी फुलिरहेछ, भित्र पस्नु पो पाइएको छैन होइन। यहाँ चाहिँ देख्नुहुन्छ नि, यहाँनिर खेल्दै हुनुहुन्छ है साथीहरू। यता कहाँ पो हौ, यहाँ चाहिँ खेल्दै हुनुहुन्छ है। अनि त्यस कारणले गर्दा हामी यहाँ देख्नुहुन्छ नि गल्फ खेलिरहनु भएको छ। अब यहाँ यस्तो भइसक्यो, घाम पस्नु आँटिसक्यो साथीहरू। अब यहाँ पस्नु भनेको कसरी होला, तल जाऊँ न रु त है। तर म ओ my God कस्तो राम्रो छ। ओ my God, ओ my God, के कुरा भन्नु।
अनि फेरि हामी यता आउनु
यहाँ आउँदाखेरि त फेरि रात पर्छ, तल गएर चाहिँ आउँदा ठिक्क हुन्छ होला क्या, त्यता चाहिँ खेलिसकेको हुन्छ।
यस्तो छ भ्यू पछाडिको। अब हामी अर्को हेर्नु गइरहेछौँ तल।
तल है क्याम्पको
मेरो चिम्बे भाइ
भयो।
भयो।
हामी चाहिँ अहिले यो क्याम्पको गेट, क्याम्पदेखि मुनतिर निर्भाना कन्ट्री क्लबको मुनतिर छौँ है साथीहरू। यहाँ चाहिँ शिरीषको फुल यति खतरा फुलेको छ साथीहरू, तपाईँहरू पनि आउनु पर्यो है। उता देख्नु सक्नुहुन्छ नि साथीहरू कस्तो छ। मलाई पनि घोप्टेबाट देखाइदियो कस्तो छु होइन, माथिबाट त्यस्तो होइन। ओ my God, अब स्कुटी यहाँ रोकेर हामी हेर्नुपर्छ है।
मैले चाहिँ निकालेँ। अब मान्छेहरू टन्नै छ र मलाई लाज पो लाग्यो।
स्कुटी यहाँ रोकौँ है, होस् न त, अनि बालमा भयो भएन नि।
अलिक हारो पारमा
स्कुटी कहाँ राखेर चाहिँ हामी फोटो भिडियो बनाउनु ल यहाँ।
अब फेरि
ए भिड पो रहेछ क्या गर्ने,
भयो। अलिक बिस्तारोबाटै राम्रो देखिन्छ क्या।
रोकौँ न, यहीँ झरौँ न हामी पनि। यहाँबाट खिच्दै खिच्दै हिँड्दै जाऊँ परसम्म। आउँदा फेरि स्कुटी नगइरहेको अरे क्या।
यहाँ त हुँदैन है बेला बेला।
के नमस्कार, हेरेँ तपाईँ यता। हामी यहाँ आएको क्या, यो यत्तिकै शिरीषको फुल हेर्नु।
म त रनिङ गर्दै आएको।
ए तपाईँ त है यति तलसम्म आउनुहुन्छ है।
ल फाइनली हामी चाहिँ आइपुग्यौँ। यस्तो फुलिरहेछ। ठाउँको नाम के अरे?
यो क्याम्पको मुनि हो, अब के भन्नु भन्नु, जे भने पनि।
हाम्रो जोसले ह्यान्डसम भाइ लौरे बन्नुपर्छ है। म चाहिँ यता छु।
बाटो छ, बाटो छ, बाटो छ, बाटो छ, बाटो छ।
अहिले मलाई हान्छ होला हौ गाइजहरूले।
हुँदैन हौ,
I'm so sorry.
Scooty यहीँ राखेर जाऊँ है, यहीँ पर
फुलेको देखेको छ कि छैन I don't know है, तर
जाउँ उता।
ल हिँड
ल
भन्,
यो चाहिँ धरानको बिपी क्याम्पको तलतिर पर्छ है। यो चाहिँ यस्तो दामी फुलेको छ साथीहरू। अझै त्यो निर्भाना कन्ट्री क्लबको भित्र छिर्यौँ भने चाहिँ यस्तो खतरा छ, त्यहाँ गल्फ खेलिरहेको छ। अनि तपाईँहरू पनि आउनु होला है।
ल हिँड हिँड भन्दै।
यस्तो रमाइलो लागिरहेको छ जिन्दगानी, के भन्नु र। तर एउटा समस्या भइरहेछ मलाई, त्यति हो।
समस्या फमस्या लक हालिस् त,
के छ
ह्यान्डल लक।
हुन्छ हो नि,
फेरि बाइक भएन भने त गिद्दी हुन्छ नि त भरे।
भरे फेरि आउँदा स्कुटी नगइरहेको हुँदैन।
हेलमेट चाहिँ
यति भएपछि त्यहाँभित्र छिर्नु पर्दैन रहेछ,
बोक्यो हुन्थ्यो।
हो, तर यो त परसम्म पो छ त, परसम्म पो जानुपर्छ त हामी त।
जानेर त्यति टाढो।
जसकोले आउँछ होइन स्कुटी आउनु चलाउनु
आउनु त आउँछ,
लु राख्दै ल्याओस् न त नि।
ल्याउने हुन्छ हौ, तर हराउँदैन।
अनि छोडिदिनुहोस्।
ल बोल अब त। टिकटकमा देखिन्छ होला, हामी पनि टिकटक बनाउँदै हुनुहुन्छ नि त।
हामी चाहिँ अब जाँदैछौँ यहाँ, के भन्छ, कति लाली गुराँसको राजधानीमा मात्रै डुल्ने हामी चाहिँ अब शिरीष फुलको राजधानीमा पनि आइसक्यौँ। कुरा जसो के हेरेको हेरेको पर्दैन, हराउँदैन, यस्तो दामी छ
मेरो फोन बोकिस् लिएर पनि भिडियो बनाउनु
शिरीषको फुल चाहिँ। तर अझ माथिभित्रको चाहिँ यस्तो राम्रो छ क्या योभन्दा पनि होइन। यहाँ चाहिँ पातलो पातलो छ नि त,
त्यो भित्र एक ठाउँ मात्रै हो राम्रो।
यस्तो दामी शिरीषको फुल छ। अनि यहाँ चाहिँ धेरैजना चाहिँ वकको लागि हिँड्नुहुन्छ बिहान बिहानै। बिहान बिहान हामी पनि यहाँबाट कहिले कहिले हिँड्थ्यौँ क्या। अनि अहिले चाहिँ कस्तो दामी छ यहाँ। अँ अहिले हो त, ओभर खतरा नि यहाँदेखि। ओहो हेर्नुहोस्, हामी चाहिँ अब अहिले चाहिँ क्याम्पको तलतिर छौँ है साथीहरू। अब यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुल छ क्या, शिरीषको फुल चाहिँ होइन, यस्तो रमाइलो लाग्छ होइन, खुसीले छाती पोल्छ साथीहरू है। अब त्यही हो, विशेष गरेर चाहिँ अब भित्र चाहिँ छिर्ने मन छ गल्फ ग्राउन्ड। त्यहाँ चाहिँ एकदमै एक बोर्ड चाहिँ यस्तो राम्रो छ साथीहरू होइन, यस्तो राम्रो छ। अनि त्यहाँ छिर्नका लागि चाहिँ अब खेलिरहेको समयमा चाहिँ छिर्नै पाउँदैन क्या। अनि छिर्नु नपाइसके पछाडि चाहिँ हामी के गर्ने त भन्दाखेरि यहाँ पनि छ नि त साथीहरू है, त्यही भएर चाहिँ हामी यहाँ आउने त नआउने नआउने, ल त्यही उभिराख, म गएर आउँछु यहाँ, त्यही बसिराख है त। अनि चाहिँ त्यही भएर चाहिँ अब उनीहरू चाहिँ मेरो हेलमेट हराउँछ अरे, उनीहरू हेलमेट रुङ्ने अरे। म चाहिँ तपाईँलाई देखाउँछु है त, म कहाँ छु भन्ने कुरा पनि तपाईँलाई देखाउनु पऱ्यो नि त साथीहरू होइन। अब चाहिँ म चाहिँ एकदम यो चाहिँ क्याम्पको नजिक नजिकै छु है। म चाहिँ क्याम्पको गेट, अब यहाँ हेर्नुहोस् त, क्याम्प यहाँ जस्तो यहाँ देख्न सकिन्छ नि घरहरू, यस्तो खतरा छ। यहाँदेखि उता जाऊँ कि नजाउँ है, एक्लै आउनु त डर लाग्छ यहाँ त फेरि मलाई। यति नै हल्ला यसहरू साथीहरू यहाँ देखिन सकिन्छ है। गेट त अहिले त यहाँ त भत्काइसकेको छ साथीहरू। यहाँदेखि भित्र गयो भने चाहिँ अब क्याम्पमा छिर्यो क्या। यहाँभित्र चाहिँ एकदम पुच्छरै हो क्या। यहाँ चाहिँ पहिला हात्तीहरू पनि आउँछ है यहाँ तल तल त कहिले कहिले। अनि अब म चाहिँ फर्किन्छु है यहाँदेखि चाहिँ। अब यहाँ चाहिँ शिरीषको रुखहरू यसरी देख्न सकिन्छ होइन, यस्तो छ, यति धेरै फुलेको छ साथीहरू, के भन्ने र होइन, शब्दमा बयान गरेर नै छैन, यति साह्रो राम्रो छ। अनि तपाईँहरू पनि अब आउनुहोला, यहाँ आउनुभयो भने चाहिँ आज चाहिँ फेरि ठ्याक्क मौसमले पनि साथ दिएको छ होइन, यस्तो राम्रो भइरहेको छ क्या। मेरो साथीहरू चाहिँ उतै बसेको छ, म चाहिँ जाँदैछु, म चाहिँ फर्किरहेको छु साथीहरू यहाँबाट चाहिँ। कस्तो के अहिले चाहिँ अब शिरीषको फुल फुल्ने सिजन हो है साथीहरू। अनि तपाईँहरूलाई पनि स्वागत छ, यहाँ आउनुहोला। अनि म तपाईँलाई देखाउँछु, आउनुहोला। हिँड्दैछु है, हिँडेको कारणले गर्दाखेरि चाहिँ कति यहाँ भनेको जस्तो नआउला, बेस भिडियो हल्लिन सक्छ होइन। तर पनि यस्तो राम्रो राम्रो हुन्छ नि मोबाइलले चाहिँ कस्तो हुन्छ भन्दा कहिले कहिले चाहिँ मोबाइलले चाहिँ जति निकाल्नु पर्ने त्यो चाहिँ ठ्याक्क ननिकालेको पनि पाइन्छ क्या होइन। अब यहाँ आँखाले सट्ट हेर्ने हो भने यस्तो दामी छ, यस्तो दामी छ साथीहरू, तर भिडियोमा भने त्यो क्याप्चरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब कति भिडियो कति कुराहरू चाहिँ भिडियोमा चाहिँ हाँसिँदैछ यिनीहरूले, भिडियोमा चाहिँ आउँदैन है। तर पनि म तपाईँलाई देखाउनु चाहिँ छोड्दै छोड्दिनँ साथीहरू। My God, हावा चलेर है आज त पानी पर्ला जस्तै मौसम भएको छ धरानमा चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो छ? अनि यहाँ चाहिँ यस्तो यस्तो दामी हावा चलिरहेछ। अब माथि हामी जान्छौँ यहाँबाट। यहाँको भिडियो चाहिँ अब यति नै भन्दै भन्दै अब हामीले स्कुटी चाहिँ उता राखेको छौँ यहाँ। म त उता पुगेको त कि क्याम्पको गेट त भत्किराखेको रहेछ अहिले त। परको क्याम्पको गेट त भत्काइराखेको रहेछ त।
त्यहाँ पनि पुग्नु हो।
अँ देखाएर आएको नि त नि।
भित्र चाहिँ कहाँबाट छिर्नुहुन्छ त?
जाउँ
फोटो खिचिसकेको?
खै त्यस्तै त होला नि, कति खिच्नु र, खिचेर दिएनस् तैँले। यहाँ चाहिँ फोटोसुटहरू चलिरहेछ। हेलो, के गर्नु र, जानुपर्ने पखाइ जसबाट त्यसरी देखाउनु पर्छ यार, हो कि हुनु घुमा।
डढेर कालो हुन्छ, डढेर कालो हुन्छ घाम त।
मेरो त झन् डन्डीफोरको खानी, मायाकै खानी भनेर त डन्डीफोरको खानी। यतैबाट घुमा, अब यसले यता यता यसरी यहाँबाट घुमा न, ठुलो बाटो छ त यता।
त्यहाँ गयो, त्यता कुदाउनु र
अनि यता निस्किने कि त्यता जाने? यता ऊ पर राम्रो बाटो छ, इष्टको घरतिरको बाटो राम्रो छ, घुमा न यता घुमा।
यता नि सजिलो छ होला हौ।
पहिला ह्यान्डल घुमाउनु न।
अब यताबाट मान्छे आउँदैछ, घुमाइदिनु पर्छ यसलाई त भएन। लडाउनु बेर लाउँदैन होला। त्यहाँ पकन्ती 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 जान, अनि छिटो किन रोकेस् त?
ए यो हाँकेको हो र फुपू?
धान नाचेको
नरोक्नु न त्यसरी, त्यसरी नरोक्नु न।
लैजा न लैजा, अझ सिकिसकेको थियो फेरि। अलिक कुदाएपछि हामी खुट्टा चढाउनु क्या एकछिनमा।
भयो भयो।
त्यस्तो मलाई हल्लाउनु त।
ए अँ यसरी कहिले पुग्नु? होइन, त्यहाँ तलदेखि चढ्ने बाटो थियो हौ भन।
कहाँबाट चढ्नु हामी चाहिँ? सबै बनाइसक्यो यहाँबाट हो।
खेल्दै रहेछ त अनि बल अझै त्यहाँ फुत्किएर भागेको।
बल खेलेर के हुन्छ त हौ, हामीलाई त बलसँग त सरोकारै छैन नि।
यहाँबाट छिर त
आमामा भरे निस्किँदा चाहिँ कसरी निस्किनु फेरि?
काँटी त उयो गरिरहेको रहेछ पुरा, काँटी त उयो गरिरहेको।
पहिला चाहिँ हामी यहाँबाट छिर्थ्यौँ, छिरिरहेको थियौँ, अहिले त सबै उफ्रिनेमा के बनाएको छ?
किच्याएरै त छिर्न, हामी तान्छौँ।
अब म एक्लै गरेर चाहिँ के गर्नु?
अनि ऊ फोटो भ्लग सग बना।
ऊ माथि आन्टी बसिरहेछ ऊ यहाँ भित्र आन्टीहरू पनि छ क्या।
गल्फ
दिन त अब सक्यो एकछिन।
दिनु त दिन्छ कि, त जानु पो सकिएन त हौ।
ए तानिहाल्छ
माथिबाट छिर्दामा
त कसले होला हौ छिर्ने बाटो पनि छिर्नु नसक्ने।
म पहिला छिर्नु, म छिरिदिन्छु नि त। त्यसो भए
पर त यत्तिको छ नि त, यहाँ गाह्रो लगाइदिएछ नि त।
म त यत्तिकै नै भेटिदिन्छु।
आम्बो त अल्गो
लु लु निकाल्दे त त्यसलाई, त्यत्तिकै चढ्दैन।
मुजेर
कराउँदैन माथिबाट ओइ भन्नु सक्दैन। झर्न झर जस्तो झर्न छिटो चढ्नु।
कराउँदैन कर। आम्बो मलाई त डर लाग्यो त।
झर, म तिमीहरूलाई तान्छु।
यहाँसम्म त आइहाल्छु नि।
अँ आउँछ क्या आफै त चढ्न।
तर कहाँ सब गरेर
त्यो काठी चाहिँ कसले सब उयो गर्दैछ? अलिक माथि स्टेजमा हौ, माथि टोक्न।
यहाँ टेक्नु पर्ने कि तर
अँ ए जसले अघि एक पाइलामा नाङ्गिदियो। हुन्छ हुन्छ हुन्छ। अँ चप्पल बिना गर्न कसरी ठेल्ने रे? ए यति डराउँदै गर्दा छिरिस् भन्दा नि अहिले खेलाउनु निस्किहाल्छ नि त्यहाँ आन्टीहरू। दिँदैन अस्ति नै हामीलाई छिर्नु नदिएर क्या रिस उठेको मलाई। बल लगा के है क्या, बल लगा के, बल लगा के है, छिर्दैन छिटो। चप्पल फुका अनि हामफाल्ने। लु सक्छ सक्छ।
सासै हिँडेन हौ,
सावर लभरहरूलाई यतिको दुःख त केही होइन। ओइ तर प्यान्ट चाहिँ अब चाहिँ उयोले तान्दैछ है छिटो। हामफाल न, हामफाल हामफाल।
सक्दिनँ क्या मैले यहाँबाट भेट्दिनँ त।
यो नि हाल्नु भयो।
ऊ के भन्छ काटीले अनि लुगामा उयो जसमा उचालेको जस्तो गर् त।
हो म त जाँदिनँ,
जान गइसकेपछि अब छिटो चाहिँ
तर मान्छेले हेर्दैछ
उफ्रिन।
घुमिरहेछ तिनीहरू।
छोड्दै।
ल 1 2 3 1 2।
अँ अब जोस चढ्यो फुपूलाई।
तर मलाई त सक्दिनँ नि त।
औ म थामिदिन्छु बरु।
तलको खुट्टा
यहाँ पक्रिनु, यहाँ पक्रिनु फुपू।
अँ ल ल
अनि कसरी
अर्को हातले, यो हातले अब चाहिँ झर्नु।
अब सक्दिनँ
सक्छ सक्छ।
यो अर्को हातले यतापट्टि राख्नु एकछिन।
उता इटातिर लग न, आम्मा, कति गाह्रो हो।
अब त छोड्नु न, अब त छोड्नु न, अब त छोड्नु न।
चप्पल हौ यहाँ।
छ्या,
होइन, अनि यहाँ भेट्नु परेन।
फाइनली फाइनली
खुट्टा यहाँसम्म पुगिसक्यो चाहिँ छोड्ने हुँदैन।
अनि मान्छे लड्छु नि त। ल आइज रुख, तेरो पालो।
म पनि आउँदिनँ, म तिमीहरू खिचेर निस्क न, म यहाँ बाहिर बसेँ।
आइज
अहिले भरे तिमीहरूलाई कसले तान्छ?
आइज नि छिटो, मिल्छ क्या, आइज नि छिटो, सक्छस् क्या।
म तान्छु नि त भरे,
यहाँदेखि ठेल्नुपर्छ फुपूलाई यसरी।
म तान्छु नि त, आउँदिनँ हौ म।
ल आइज, आइज नि छिटो,
ए आउँदिनँ हौ म त, म पनि सक्दिनँ होला नि।
छिटो आइज। आइए सक्छस् त झन् छिटो
आउनु झन् फुपूभन्दा
छिटो। एकैचोटिमा आयो यो, एकैचोटि उफ्री त तल।
यहाँ त यत्रो ठुलो छ त नि,
अब कस्तो लाग्यो त? अर्कालाई भन्नु सजिलो।
पक्रिदिन्छु।
ला मलाई डर लाग्यो अब,
उफ्री तल, त्यो हटाउ त डन्ठीहरू चिप्ली।
यहीँ पक्रिनु है भने जस्तो मैले भने जस्तो अर्को हातले, त्यो हातले होइन, यहाँ मुनि
छोडै अब म आफ्नै
तल गएर पनि खोपा रहेछ क्या, अघि नदेखेको। ओ my God, कस्तो लाग्यो त? भन्दा पो सजिलो छ त नानीहरू।
झन्नै डर मलाई। ए मलाई यहाँ एउटा फोटो खिचिहाल त। हाम्रो क्याम्पमा कस्तो दामी फुलिरहेछ यार, म त के भन्नु र यो विषयमा।
जस्तो यति नै खिचेको क्या मेरो त। बिहा भएको उपलक्ष्यमा आज त बाल मतलबै लाग्दैन मलाई।
फाइनली हामी आइपुगेको छौँ बार नाङ्गी नाङ्गिकन यस्तो फुलको फुल
छिटो लु, यत्रो म जाँदै गर्छु, छिटो आइज।
हामीलाई चाहिँ I think कराउँछ होला होइन।
सिधै आउनु चाहन्छु है।
अब जसले भाइलाई तानेरै सिद्ध्याउने भयो, कराइ पो हाल्छ त, मलाई टेन्स लाग्छ क्या। अस्ति पनि आएको थियौँ, कराउनु भयो अनि हामी निस्क्यौँ भाग्यौँ। झन्न त्यहाँ काटी साटी सब निकालिदिएको रहेछ, नत्र त फेरि लुगासुगा त अनि फाटफुट हुने रहेछ नि त। कराउँदै कराए पनि कराउँछै अब एकछिनको लागि। एक्साइटमेन्ट गाइजहरूको दामी फुलेको छ, तर तपाईँहरूले अझै लाइभ हेर्दाखेरि झन् दामी।
हेलो हेलो हेलो, कहाँ कस्तो सिरिजमा यो सिरिज यस्तो भाइरल भइरहेको छ, अहिले देख्नु भएको होला फेसबुकमा फोटो। राम्रो आयो,
के फोटो? मैले यहाँ भिडियो बनाउँदैछु है, ला उल्टो घुमाइदिनु
बनाइ घुमाउँ त। भएन, घुमाउनु तरिका पनि जान्नुपर्छ।
घुमाउनै आउँदैन।
एकछिन। म यहाँ अहिले सिरिजको भ्लग बनाइदिँदैछु क्या फर्स्टमा तपाईँलाई।
ल देखा
यस्तो फुलिरहेको छ हाम्रो,
फोटो खिच्नु ठ्याक्कै उज्यालो छ।
यस्तो छ क्यामेराम्यान उल्टो पो घुम्दैछ।
अब
त्यही भएर म यस्तो गर्छु, गरी गरी हाल्दै खाँदै गर्छु।
कबड्डी 5 आउन आँटेको।
मेरो वरिपरि मलाई पो भोलो घुम्छ होला। छिटो छिटो छिटो,
हाइट छोटो भएर ला फुलमाथि मान्छे तल त्यस्तो छ।
यस्तो उफ्रिनुपर्छ नि। आइज नि यस्तो।
भुइँमा चाहिँ यस्तो दामी झरिरहेछ गाइस। तेरो ब्यागमा पैसा कति छ कुनि बोकेर चलिदिन्छ है गाइस। म पनि
मलाई पनि निकाल्दैन, मस्किएको मस्किएको गर्छु।
ल ल सरी
ए हो सर, एकछिन त के ल्याउने?
छोड्दैन, यहीँ त हो। अब त्यो तान त जसपो, म फोटो खिच्छु तानेर। गुड, वाउ। मेरो भाइले अग्लै भाइ भएपछि यतिको काम चाहिँ दिनै पर्छ है खासमा। वाउ, यता हेर मेरो ह्यान्डसम भाइ, काले काले दिलवाले लौडे बन्नु युकेको आशीर्वाद दिन्छु म तिमीलाई।
के भन्छ?
तिम्रो एउटा फोटो खिचिदिनु पर्यो।
यो चाहिँ शिरिषको फुल अब यहाँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले, पढ्नुभयो होला नि त पारिजात कथामा होइन, उपन्यासमा चाहिँ पो त कथा, उपन्यासको कथामा चाहिँ
यहाँ हेर्नु सक्नु पारिजात, पारिजात हो यो,
यो पारिजात होइन, पारिजातमा चाहिँ शिरिषको फुलको कथा छ नि त, सकम्बरीको कथा छ, चरित्र छ त्यसमा सकम्बरी होइन। यही हो शिरिषको फुल। शिरिषको छोडिदिनु अब। हो शिरिषको फुल हो इधर।
हो मै भेट्दो रहेछु।
अनि चाहिँ अब यहाँ चाहिँ यस्तो छ, अब तल तल जाने यो चाहिँ यस्तो छ है साथीहरू।
तल तलको भ्लग निकाल अब त्यत्रो झन्डै लुगा फाटिने
अब हामी यस्तो दुःख गरेर आयौँ, तपाईँहरूले देख्नुभयो होला होइन, यहाँ छिर्नु मिल्दैन र पनि हामी चाहिँ यस्तो खतरा तरिकाले अब यो बिचबाट जाउँ।
उयो गरेको पनि
अब यहाँ तल पनि छ है शिरिषको।
त्यता चाहिँ निस्किने बाटो छैन।
अह यहाँ पनि शिरीषको अन्त अलिकति फरक देख्दैछु
उयो अर्कै कलर हो कि के म
एउटै हो।
साथीहरू है। म चाहिँ कालो चस्मा लाएर अँध्यारो देख्दैछु, कस्तो देख्दैछ है।
यता आइज न, यहाँबाट
म चाहिँ अब यहाँ अँध्यारो देखिरहेको छु, किन हो थाहा छैन, कालो चस्मा लाएर हो कि मैले चाहिँ बुझ्न सकेको छुइनँ साथीहरू। म चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो रमाइलो लागिरहेको छ आजको दिनमा। मेरो एक्जाम बिग्रेर फेल भएर आइरहेको छु र पनि म यस्तो बिन्दास छु।
यताको
यस्तो छ, यस्तो त को होला शिरीषको फुल।
ब्याक क्यामेरा भनौँ। हाम्रो धरान बीपी कोइराला स्थित फुलेको यो सुन्दर फुलहरू।
निर्भाना कन्ट्री क्लब, जसमा चाहिँ यहाँ गल्फ खेलिन्छ साथीहरू। गल्फ खेलेपछि जति भए पनि छिर्न पाइँदैन यहाँ। हामी छिर्नको लागि कति पर्खिनु पर्यो साथीहरू। त्यसमा पनि त्यस्तो बारमा दुःख गरेर काडीले घोची घोची चढ्नु पर्छ साथीहरू होइन। यहाँ चाहिँ बिहानै 6 बजीभन्दा अगाडि चाहिँ पस्नु पाइन्छ, त्यस पछाडि 6 बजीदेखि उता चाहिँ पस्नु पाइन्छ है त।
जस बेला बोर लाग्यो
अब यहाँ
के भन्छ यसलाई, उल्टो पाल्टी बोल्छ।
यस्तो फेरि कारमा छिरिनुपर्छ।
यस्तो छ भ्यू। अब कहाँ जाने जाउँ होला?
अब हामी यसो उयो पर यसो
लु हिँड हिँड, म भ्लग बनाइदिइ आउँछु तिमीहरूलाई। जाउँ ल, यसो हिँड
हावा आमामा यस्तो खै मलाई त रिङ्गटा पो चलेको भयो मेरो त।
हिँड
आउँदैछु ल। यो चाहिँ मेसकले भने जस्तै उनीको लागि भन्थ्यो पहिला, उनको लागि। मेसकले पहिला उनीको लागि भन्दै उता झार्दा
हिँड्न जाउँ।
जसको उनीको लागि समात्नु, उनीको लागि।
रूपा
यसको उनी को छ कुनी?
तेरो उनी पो त कहाँ फुपा, तेरो फुपा उनी हुन्छ। मलाई रुखमा चढ्नु मन लाग्यो हौ, रुखमा।
रूपा ए
रुखमा चढ्नु मन पर्यो अरे हौ। लु हिँड, त्यस्तो रुख
यहाँ
ले ले त्यो चाहिँ नचढ्नु।
त्यो त म
सिलम भेपारो होला अरे भने जस्तो डर लाग्छ यहाँ। यहाँ चढ्नु सकिँदैन।
झन्न यहाँ आउनु पाइयो, नत्र त
उयो पर खेल्दै रहेछ त।
के चढ्नु खोज्छस् हौ त्यस्तो?
कुन रुखमा हामी जानु खोजेको यहाँ नि?
जाउँ होला हौ, नजाऊँ हौ, अल्छी पो लागिसक्यो मलाई।
यहाँ यस्तो उज्यालो रहेछ, म त देख्दा पनि अँध्यारो लाएर।
कस्तो लाग्यो त जसपे
म त त्यहीँ बस्छु,
देख्छस् होला बिहानै उठ्नु बित्तिकै है।
हेरिरहेको हुन्छ
अलिकति कलर डिफ्रेन्ट हो है, के उस्तै हो होइन, अलिकति फरक
उस्तै हौ,
अलिकति छ।
यो कडक रहेछ कडा।
फरक छ नि हेर्दा। आमा अलिक फरक अर्कै खालको छ अलिकति।
ए उता अर्को फुल पनि रहेछ त्यहाँ,
Oh my God, देखाउन न कलर।
देखिँदैन नि त अनि फुल, तर अलिक राम्रो छैन रहेछ है। काठमाडौँको जस्तो चाहिँ फुलेको रहेछ। आजको भ्लग साथीहरू एकदम लामो हुँदैछ गाइज। ए अँ, त्यो मैले याद गरेको थिएँ अस्ति, त्यो कुन पेजमा हालेको थिएँ नि त, अनि मैले देखिरहेको थिएँ क्या। यसको बोट त अलिकति अर्कै हुँदो रहेछ हौ, झन् यहाँ रोप्नु चाहिँ रोपेको रहेछ है, यही फुलहरू बनाएको होला, देखिँदैन रहेछ होला यो क्यामेरामा। हेर त है, कहाँ देखियो? वेयर अलिअलि
यताबाट छ यहाँको देखिन्छ। यता त देखेन भने पनि अब
देखिँदैन, त्यहाँ झन् फुलेकै छैन, अनि कहाँबाट देख्छ?
घाम लाग्यो चाहिँ मजाले देखिन्छ है,
अँ घाम लाग्दाखेरि चाहिँ। लु जाउँ मलाई जाडो पो भयो त हौ आज त, के भयो?
टल्किन्छ क्या घाम लाग्यो टल्किन्छ।
अब हामी यो चाहिँ यो सिरिज चाहिँ अलिकति फल्टै कलरको छ है। अब यो चाहिँ तपाईँहरूलाई देखाउनु मन थियो है, देख्ने होइन।
नजानु तल, उस्तै हो।
यो अब यो देख्नुहुन्छ नि, यो शिरीषको फुल चाहिँ अलिकति फरक छ, कलर चाहिँ हल्का, त्यति धेरै पनि डिफ्रेन्ट छैन।
अब उतै जान्छ होला है तेरो पापामा।
त्यो चाहिँ अलिकति कलर डिफ्रेन्ट छ साथीहरू है। अनि यो चाहिँ हाम्रो यो चाहिँ क्याम्पको एरियाहरू हो होइन। अनि यो चाहिँ अर्कै कलरको फुल हो यो होइन। त्यति साह्रो चाहिँ यहाँ कैद भएन काठमाडौँको जस्तो चाहिँ, तर पनि हल्का देखिँदैछ साथीहरू। यस्तै छ, तपाईँहरूलाई पनि यहाँ आउनु मन पऱ्यो भने चाहिँ आउनु सक्नुहुन्छ, तर यसको लागि चाहिँ टाइमहरू चाहिँ अलिक मिलाएर आउनुपर्छ यहाँ चाहिँ। किन भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ गल्फहरू खेल्नुहुन्छ नि त। अब गल्फ खेल्दाखेरि चाहिँ यस्तो साह्रो लाग्छ अरे त्यो गल्फले, कानको जाली नै फुट्छ अरे क्या, यस्तो डेन्जर हुन्छ अरे।
त्यही भएर चाहिँ एकदम समय मिलाएर आज पनि मैले यस्तो विचार गरेर आउनु मन लागिरहेको थियो। ठिक्क खेल्दै हुनुहुँदो रहेछ खेल, त्यस कारणले गर्दा हामी चाहिँ तिनकुनेमा, ए तिनकुने मात्रै भन्न आउँछ साथीहरू। हामी चाहिँ क्याम्पको तलतिर पछाडिपट्टि पनि गयौँ होइन, त्यहाँ गइवरी चाहिँ हामी आयौँ। अनि आउँदाखेरि चाहिँ अघि चाहिँ खेल्दै हुनुहुन्थ्यो, अनि चाहिँ उहाँहरू चाहिँ खेलेर पनि गइसक्नु भएको रहेछ। अनि त्यस पछाडि हामी यस्तो दुःख गरेर त्यो बार नाघेर उफ्रेको क्या, मेरो त्यस्तो खुट्टा दुखिरहेको छ, यति धेरै काटिएर चाहिँ खुट्टा रगटेर उफ्रिन नसकेर नि त। अनि पहिला चाहिँ त्यो हाइट छोटो थियो, अहिले चाहिँ त्यो हाइट एकदमै अल्गो बनाएको छ नि त, मान्छेहरू छिर्न नसकोस् भनेर। तर हामी कहाँबाट छिर्न नसक्ने, बाँदरै हो नि त, बाँदरको साथी। अनि अब यहाँ पनि जसफुल अलिक मन पर्यो यो। अनि यो चाहिँ के फुल हो, सेतो खालके छ। अब रात पर त्यति धेरै कैद हुन सक्दैन, केवल उनीको लागि ल्याउँदैछ हो। यो चाहिँ यस्तो खालको छ यो पनि एक प्रकारको अति राम्रो, तर अलिकति खै नजिकबाट देखाऊ।
यहाँ मेरो सुटिङ हुँदैछ।
मे सुटिङ हुँदैछ अरे, अबे डर लाग्यो मुझे। जसको
कुन राम्रो?
यो दुइटै आफ्नो ठाउँमा आफै आफै राम्रो। यहाँ चाहिँ अब हामीलाई जानु प्रतिबन्ध लगाइएको छ, किनभने यहाँ सुटिङ हुँदैछ अरे है। अनि त्यस्तै छ, यस्तो रमाइलो छ होइन। साथीहरू तपाईँहरू पनि आउनु होला भन्दै अब चाहिँ हामी जान्छौँ यहाँबाट, किनभने अँध्यारो अँध्यारो पनि भइसक्यो। आया मुझे रमाइलो होता है रे यता तल शिरिषको फुल। म चाहिँ नजिक नजिक जान्छु है त। 150 लेखेको छ यहाँ चाहिँ, 150। यो चाहिँ खेल्दै आउँदाखेरिको चाहिँ के के हो होइन, यहाँदेखि चाहिँ 150 हो, तर क्यामेरादेखि चाहिँ उल्टो देख्यो नि त, उल्टो देख्यो जम्लो। अब चाहिँ मलाई एउटा कुराको चिन्ता भयो है, त्यो बारबाट कसरी जाने भन्ने चाहिँ, नाघेर कसरी जाने होला भन्ने चाहिँ ठुलो पिर छ। अघि त बल्ल बल्ल उफ्रेर आइयो। अब चाहिँ कहाँबाट जानु हौ हामी अब? कि माथि गेटदेखि नै जानु?
छोड त, म यहाँ भिडियो बनाउँछु।
हे शिरिषको फुल खै, रिङ्गटा पो लागेर मरेँ म त।
नटिक्ने ठाउँमा।
अब चाहिँ हाम्रो फर्किने क्रम चाहिँ साथीहरू रमाइलो त गऱ्यो गऱ्यो होइन, निस्किने बेला यस्तो दुःख छ कि
मेरो मम्मीले मार्छ ल। कहाँ टेक्नु अरे यहाँ?
अप्ठ्यारो रहेछ हौ यहाँबाट त। म पो कसरी जानु फेरि?
ओ
त्यहाँ टेक्दा सजिलो छ।
अँ नजिक छ अरे त।
ए रमाइलो गर्दाखेरि अन्तिममा चाहिँ हेर न त्यस्तो हुन्छ।
उफ्रिनै आँट्यो।
सुरुवाल अड्केला नि फेरि, झुन्डेको झुन्डेको हो भने त।
के भएर तानेको? 1 2 3।
मेरो पालो हो।
नजिक रहेछ नि त, अघि त्यहाँ त हाम फाल्दा त म त झन्डै मरेँ।
फुपूको हेरौँ अब।
ल हेरेको हेर न फेरि,
चप्पल चाहिँ सुरुमा यता राख्छु,
यस्तो काँटातार छ नि त, सकिन्छ यहाँ त अलिक उयो रहेछ।
सकिन्छ होइन?
जसपीले त एउटा खुट्टाले नाङ्दिन्छ।
ए सजिलो रहेछ यहाँ त साँच्चीकै।
अब सुरुवाल तान्नुपर्छ माथि नत्र हट्नु।
तर यताबाट चाहिँ चढ्ने ठाउँ थिएन होला।
कताबाट
म त त्यसरी झर्दिनँ नि।
यताबाट
चढ्ने ठाउँ बनाइरहेछ त नि यहाँ।
यहाँ हो र, मलाई यादै भएन।
हो
अब कसरी है सुरुवाल अड्किने क्रम छ मेरो?
छैन होला।
1 2 3। आया त्यो अब देख्नु सक्छौ?
यहाँ चाहिँ छेउ छेउ गर्ने भिडियो उयो हालिदिनुपर्छ होला। छेउ छेउ उडेको रियल निखिल उप्रेती is here.
उडेको जस्तो। अब चाहिँ हामी निस्किसक्यौँ।
ल जाउँ। आया ओभर
अघि त साँच्चै मेरो खुट्टा कस्तो दुख्यो क्या, एकछिन त यस्तो यस्तो गरेको थियो नि निकै बेरसम्म त्यहाँ खुट्टा अन्त गाह्रो भएको थिएन।
त्यो अलिक छिनो यहाँ तर सजिलो भयो निस्किनु।
टेक्छु टेकिँदैन कि एकछिन त है।
माथि निस्किन कि जसपेकोमा अब।
अब त दोकान पनि थुनेको छैन, वहाँबाट थुनेको छैन।
ल के भन्नु छ अब भनिहाल।
अब होइन यहाँ जसो तिमीलाई पनि कस्तो लाग्यो भन त यहाँ, फेरि हाइट मिल्दैन र यहाँ।
कस्तो लाग्यो फुपूहरूसँग रमाइलो अरे यस्तो खालके
रमाइलो।
शिरिषको फुल चाहिँ केवल तपाईँहरूको लागि,
उनीको लागि अरे अघि चाहिँ होइन।
यो मेरो कसैको लागि पनि हो, अरूको लागि पनि हो।
ल यति नै हो। क्यामेराम्यान is यहाँ छ रुथ सुब्बा।
अब हामी रात रात परिसक्यो।
कस्तो कस्तो दुःख गर्यो क्या त्यहाँबाट, अहिले सम्झिँदा त यहाँबाट जानु पर्थेछ है।
म नि याद भएको थिएन।
हो, तँलाई थाहा छैन, त्यहीँ यहीँ भएर छिमेकी भएर।
पहिला यति यति भत्किरहेको थियो।
हो, त्यो अन्त नयाँ लगाएछ नि त, नयाँ लाउँदाखेरि सबै थपेछ।
अँ, नयाँवाला। ल बोल त।
ल बाई बाई।
जोस्पेको घरमा हामी प्रवेश गर्छौँ। अहिले जोस्पे।
अब हामी चाहिँ यहाँ ज्योतिलाई पनि सम्झिँदै सम्झिँदै भित्र छिर्छौँ।
Jyoti brother, I miss you so much. आउँदाखेरि एउटा केही स्पेसल फुपूलाई मलाई खोल्नु आएन त यो त।
हजुर, खिच्छौँ। अब मलाई पनि सधैँ खोल्नु आउँदैन यो। जसले हामीलाई मलाई स्वागत गर्दैछ है, फुल हातमा दिएर स्वागत गर मलाई। हो, यसरी हो नि त पारा हिँड्दा फिर्ता। यहाँ पो राम्रो आउँदो रहेछ त हौ, होइन? के को टोक तामाङ हौ?
भयो
अब हामी जाने भाउजू, दोकान पनि निस्किनु पर्ने।
मैले चिया बनाएँ।
किन दोकान फेरि गएको
दोकान छैन त, अघि तपाईँलाई भने पछाडि धक्कमक्क भएर बित्तिकै कुदेको नि।
दोकान खबर चाहिँ बिचरा नगरपालिका आगो लागि।
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.